हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ जुलिया दुमी राई च्यानलमा। आज पनि म हजुरहरू सामु आइसकेकी छु। आज चाहिँ म हजुरहरूलाई एउटा अचम्मको ठाउँतिर लाँदैछु। हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला अनि मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोला भन्दै अब म हजुरहरूलाई देखाउँदैछु, हेरेर साथ दिनुहोला है त।
यहाँ चाहिँ साँच्चीकै ग्यास नै छ रहेछ क्यारे क्या यहाँ त। यहाँ खोजी गऱ्यो भने त ग्यासै निस्किन्छ कि क्या हौ?
होला नि, यत्रो खेरो गइरहेछ है।
त्यही त।
दिनभरि रातभरि यतिकै 24 घन्टा फेरि।
24 घन्टा यतिकै त अरे त, बलेको बलेकै यतिकै, बलेको बलेकै।
ल साथीहरू, हेर्नु त अचम्मै छ क्या यहाँनिर चाहिँ यो दाउरा पनि छैन, कसैले आगो त्यो बालेको पनि होइन लिएर यो माटो र ढुङ्गामा आफै आगो बलिरहन्छ अरे कि। नजिककोहरू त आएर यसरी खानासाना बसाएर छोडेर जाने पनि गर्नुहुँदो रहेछ।
यत्तिकै बलेको बलेकै बलेको बलेकै।
अब यो हेर्नु आउने लोकेसन जानकारी दिनु पर्यो नि त।
अब यो त लोकेसन कहाँ?
ग्वार्कोबाट के अरे साना गाउँ हुँदै आएर अनि गोदावरीको पुल तरेर चाहिँ अनि सिधा दाहिने लाग्ने।
साथीहरू, हजुरहरू पनि यहाँनिर आउँदै हुनुहुन्छ भने यहाँ आउने लोकेसन चाहिँ ग्वार्कोबाट आउँदै हुनुहुन्छ भने सिधै लुबु आउने बाटो आउने अनि गोदावरी खोला तरेपछि तर्ने बित्तिकै जिनियस स्कुलको छेउबाट भित्र पस्ने, हजुरहरू 2-4 मिनटमै त्यो ठाउँमा पुग्न सक्नुहुन्छ।
महिना सातै दिन बलिरहेको छ है यो ठाउँमा चाहिँ आगो। ल बुझिहाल्यो। बाह्रै महिना 365 दिन। त्यो कुकरमा सिटी लागेन।
सिटी लाग्नु लाग्थ्यो अहिले, अब लाग्छ होला नि। पानी उम्लेर चाहिँ गइसक्यो, कसको कितली पकाएको हो? कप भए पनि तातो पानी होला सारेर खानुहुन्थ्यो जाडो भएको बेलामा।
कसले ल्याइदिने यहाँ?
उता सोध्नु नि दाइ, यहाँ पानी यो आगो जहिले बलिरहन्छ?
पानी आयो भने निभिन्छ।
पानीमा चाहिँ निप्छ पानी पर्दा चाहिँ?
अनि फेरि आफै बल्छ?
होइन,
ए मान्छेले बाल्ने हो?
लाइटरमा बनायो भने
आफै बल्ने कि यो मान्छेले बालेको?
लाइटर माऱ्यो भने बल्छ।
लाइटर? ए
त्यो चाहिँ हाम्रो ग्यास हुन्छ नि, त्यही त पानी दियो भने ऊ हुन्छ नि।
अँ अँ ए भनेपछि पानीले मात्रै निभाउने रहेछ, नत्र बलेको बलेको यतिकै।
अँ, बलेको बले ठुलो पानी आयो भने निभ्छ, न त।
अँ
अस्ति मैले के भनेको नि जीवी, एक दिन चाहिँ काँचो मासु लिएर आउने।
के लिएर आउने?
मासु।
ठेकुवा।
अनि एउटा ठुलो प्लेट लिएर आउने अनि यहाँ मासु पोल्दै खाने भनेको के।
के बसाउनु भएको तपाईँको हो त्यो भात?
दाल
यो पानी कसको
दाल
खै कसको
हो?
पाकेछ, भात पाकेको छ तपाईँको?
छैन दाल।
ए अनि जहिले यहाँ पकाउनुहुन्छ?
म त यो ग्यास सकियो होइन, यहाँ 2-3 दिनदेखि मैले पकाउनु।
अँ अनि यो बलिरहँदो रहेछ जहिले, यहीँ पकाउँदा पनि भइगयो नि। यस्तो बलिरहने ठाउँमा के घरमा पकाउनु नजिकै हो भनेदेखि त घर नजिकै हो यहाँबाट? ए यहीँ पकाउने खाने, यत्रो आगो बलिरहँदो रहेछ, ग्यास यो ग्यास जस्तै यस्तो ग्यासै बलिरहँदो रहेछ त। अनि के
पहिला ऊ थियो कि त्यो इँटाको भट्टा के भन्छ,
यहाँ?
इँटा भट्टा? अनि इँटा भट्टा भए पनि के राखेको थियो होला र त यहाँनिर?
अनि इनार खनेर थियो भने भन्छ कोही मान्छे,
ए अँ दामी भयो होला आँखालाई चाहिँ।
तातो भयो मलाई त, कम्ती चिसो भएको छैन पिपी, मलाई जाडो झन्डै मऱ्यो त मासतिर त, तातो भयो मलाई त।
डर लाग्यो रे दिदी। ए होइन बल्दैन यो।
के भन्छ यो ठाउँलाई? लुबु नै हो?
मलाई थाहा छैन त्यो पनि।
लुबु नै भन्छ हौ।
लुबुटे माथिको यो के हो के?
यो खतरा लाग्यो है, यो खतरै लाग्यो।
खतरा होइन यो, अचम्म।
अँ पहिलोचोटि आएको, सुन्नु त सुनेको थियो कि अलिअलि, तर यस्तै नै होला जस्तो त लागेकै थिएन कि मलाई त। सुन्नु चाहिँ कता कता सुनेको थियो आफै आगो बल्छ भनेर, तर जो सुनेको भन्दा हेर्दाखेरि धेरै खतरा लाग्यो, अचम्म लाग्यो।
हेर न, म खुट्टा कम्ती चिसो भएको थिएन, यस्तो मलाई तातो भइरहेछ कि मजा भइरहेछ, मजा आइरहेछ मलाई। अलिकति सर्नु न।
हजुर अँ।
त्यसलाई ग्यासै होला कि।
ग्यासै होला, अरू त के होला र यो यहाँ।
त्यही त, खुला पानीमा निभिन्छ, लाटा बाल्यो भने।
अँ, अब के छ त, दाउरा पनि छैन, केही पनि छैन, यो त्यसै वार वार बलिरहेछ ढुङ्गामा। अनि
अनि तल पानी छ नि त, पानी गयो भने ऊ हुन्छ नि त, यत्रो पानी पर्छ नि, त्यही त।
ठिक्क तातो छ, धेरै तातो छैन, ठिक्क तातो छ। जाडो भएर झन् झन्डै मासतिर ज्यान गएको थियो मेरो त। ए लु, यहाँनिर त नजिकको मान्छेहरूले भात पकाउने, दाल पकाउने, पानी तताउने सबै गर्ने रहेछन्। ल, कस्तो दाल हल्लाउन लगेको, पोख्यो होला त। ल, यो चाहिँ अलिकति खोजी कार्य गऱ्यो भने त साँच्चै ग्यासै आउँछ कि के हो यहाँबाट त। ग्यासको खानी नै होला छ जस्तो छ यहाँनिर त।
क्या।
त्यही त नि।
अब यो ठुलो चाहिँ ऊ भयो भने त तल उनीहरू छ भने त फ्यास्स गयो भने कसो नै हुन्छ नि त।
अँ अँ
ल, यहाँनिर चाहिँ यो ग्यासमा चाहिँ आगो ए मकै पोलेर खाना आउनु भएछ सानो नानी।
ए हो र। अँ
अब दाउरा लगाएको छैन, केही छैन, ढुङ्गामै बलिरहेछ त्यसै यो आगो।
अँ त्यो त हो।
अनि त्यहाँनिर पनि निलो भएर हुर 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 बलिरहेको छ।
अँ।
हेर,
ऊ यता यता किल्लीको यता पनि निक्लिन थाल्यो है नातिनी।
निस्क्यो हजुर।
सरिरहन्छ क्या नि
ऊ त ढुङ्गा पल्टामा त्यहीँबाट पनि निस्किन्छ अरे हौ।
यो ढुङ्गा
अँ, के हुन्छ अरे। यहाँ चाहिँ साँच्चीकै ग्यास नै छ रहेछ क्या अरे यहाँ त। यहाँ खोजी गऱ्यो भने त ग्यासै निस्किन्छ कि क्या हौ।
होला नि, यत्रो खेर गइरहेछ है।
त्यही त।
दिनभरि रातभरि यतिकै 24 घन्टा फेरि।
ल साथीहरू, हजुरहरूले हेरिहाल्नुभयो, मैले देखाउन सक्ने जति देखाएँ। अहिले हामी चाहिँ राति परेको बेलामा आएको हुनाले मैले वरपरको दृश्यहरू चाहिँ देखाइनँ। यो चाहिँ ठुलो चौरी रहेछ, चौरीको एक छेउमा चाहिँ यो यसरी आगो बल्ने रहेछ। सायद अलिक डेन्जर पनि हुन्छ भनेर भन्दै हुन्थ्यो त्यहाँको मान्छेहरूले, त्यही भएर होला वरिपरि घर खासै रहेनछ। अनि हजुरहरूलाई धन्यवाद अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु भन्दै आजलाई बाई बाई, सी you.